Welcome back, मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। म भिडियोको चाहिँ के भयो भने 1 2 4 दिन अलिकति व्यस्त भएको कारणले गर्दाखेरि भिडियो अपलोड गर्न पाइरहेको छैन र भिडियो पनि बनाइरहेको छैन होइन। धेरै भिडियोहरू त सुट गरिरहेको छु, एडिट गरेर लाउनलाई चाहिँ अलिकति व्यस्त भएको कारणले गर्दाखेरि भिडियोलाई चाहिँ अपलोड गर्न भ्याइएन। अब यस्तै छ होइन, गाउँघरको काममा अलिकति व्यस्त पनि भइयो। र मेरो राजकुमार चाहिँ पर धारामा छ होइन, 2-4 दिन भयो आएको। यी लुगा धुन्छु आज भन्छ होइन, है अलिक कस्तो खाले धुन्छ थाहा छैन। केटो आएदेखि एक दिन बुक हेरेको पनि होइन। केटोलाई ड्युटी आज बिहानै उठ्नु साथ, उठ्न त के भर्खरै उठेको यो केटा, हाई पनि पो गर्दैछ लोदर। अनि यस्तो छ केटाहरूको चालामाला। आज चाहिँ हाम्रो आमा अलिकति बिहानै उठेर चाहिँ आमा चाहिँ दायाँ बायाँ गर्नुहुन्छ, यसो झारसार सिला गर्नुहुन्छ। यस्तै हाम्रो आमा यहाँ अलिकति कोचा कोटाक गरेर चाहिँ कहाँ बुढी मान्छे टिकिन सक्नु छ नि त, ए झार उखालेको उखालै गर्नुहुन्छ। अब टाढो जान सक्नुहुन्न, यतै घर वरिपरि म यसरी यसो म झार उखाल्छु मार्छु भन्नुहुन्छ अनि सरसफाइ गरिरहनुहुन्छ। बर्खामा यस्तै छ है होइन। अब हाम्रो परिवारमा चाहिँ आमा छन्, आमाको साथमा म छु अनि मेरो राजकुमार आएर छ, अर्को राजकुमार यता छ है। यो चाहिँ मक्ख छ नि त केटो, यस्तो छ है। अब यस्तै छ है गाउँले जीवन, आजभोलि यस्तै अस्तव्यस्त छ केटो, अब लुगा धुनमा व्यस्त छ, अरू त केही होइन, यस्तै छ। अनि अब यो गाउँघरको चाहिँ मौसमहरू अलिकति चाहिँ न्यानो न्यानो तातो छ, तातो भन्दा पनि धेरै तातो पनि छैन, धेरै चिसो पनि छैन आजभोलि। अनि मेरो फुलहरू चाहिँ अहिले यो कल्की पनि फुल्दैछ होइन, यस्तो राम्रो फुलिरहेछ कल्कीहरू चाहिँ। अनि यो फुलको चाहिँ म फेरि फ्यान हो क्या, फुल चाहिँ लगाइरहँ भन्छु होइन, फुल जता पनि लगा उतै राम्रो देखिन्छ, तर के गर्ने भ्याइँदैन रहेछ। अनि यता यो किम्बोहरू लगाएको 100-150 बोट लगाएको थिएँ घाँसको लागि, सप्रिएन भन्दा पनि पानीको अभाव भयो क्या त्यतिखेर। अनि यो यस्तै छ कल्की फुलहरूको चाहिँ अलिकति राम्रै प्रभाव परिरहेछ होइन, फुल्दैछ। यस्तै छ सुन्तलाहरू राम्रै फुलिसक्यो। अनि अब यतापट्टि अहिलेको सिजनमा चाहिँ हाम्रो अब काम करिब छैन भन्दा पनि हुन्छ होइन। मकै गोड्नु थियो, गोडिसकियो, यसरी गोडियो मकै लाइन लाएर होइन। अब 2-4 दिन। अनि तरकारी चाहिँ यो साग खाने हो क्या आजको चाहिँ तरकारी, यस्तो खाले साग टिपेको छ होइन, तयारी गरिरहेको छ, अहिले भुट्ने हो अनि खाने हो। अनि यतातिर च्याउ पनि राम्रै उत्पादन भइरहेछ होइन, यो चाहिँ नेचुरल च्याउ हो। यो च्याउलाई चाहिँ ठुटामा यहाँ ल्याएर राखेको होइन, अस्ति दुई चार छाक दुई साग जति चाहिँ खाइयो भनौँ न। यसपालि पानी अलिक सिजनमा परिरहेको थियो अनि त्यही भएर बेलैमा उम्रियो। अब यो राजकुमारको अब स्कुल लाग्ने बेला हो होइन, के भन्छ वर्षमा एकचोटि भेट हुन्छ। यसपालि 9-10 दिनको छुट्टीमा आएको केटोको अब कति 9 गतेबाट स्कुल लाग्छ अरे भन्ने कुरो सुनिरहेको छु। यो राजकुमारलाई पठाउने हो, अब तयारी गर्दैछु कि स्कुल पठाउनलाई। अनि अब फेरि एक वर्षमा एकचोटि भेट हुन्छ राजकुमारसँग, यस्तै छ। अनि अब अरू त के छ र, यस्तै छ है गाउँघरको कामहरू। आलुहरू यसरी उम्रिरहेछ, आलु यतिको भयो, सुन्तलाहरू सबै फुलिरहेछ। अब यस्तै छ होइन। मेसिन चाहिँ बिग्रेर त्यहाँ घुम्टो उडेको उडै छ, बेहुलीलाई घोडा जस्तो। अब यो नास्पातीहरू यस्तै छ, यो 2 वर्षमै फल्यो होइन। अब यस्तै छ, कागतीहरू राम्रै फुलिरहेछ होइन, राम्रो फुलिरहेछ। 2 बोट चाहिँ अलिकति खराब भयो क्या, त्यहाँ माथिल्लोपट्टि किराले खाएको छ होइन। म बेलामा हेरेन उसको फेदमा, अस्ति गएर हेरेको खराब भएको छ। सुन्तला चाहिँ यसपालि राम्रै फल्ला जस्तो। अब यस्तै छ गाउँघरको काम गराइ होइन। अनि अब यो एभोकाडो फल्छ कि भनेर यसपालि अनि हेऱ्यो फुलेन। अनि यतापट्टि तोरी अलिकति कुट्नु छ होइन। हाम्रो आमा चाहिँ उतापट्टि नै हुनुहुन्छ, आमाको चाहिँ व्यस्त के, आमा नि बुढी मान्छे होइन, पहिलादेखि काम गर्ने बानी, त्यत्तिकै बस्नु नै भन्दा पनि बस्नुहुन्न, लखर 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 घरमा बसेपछि रग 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 गर्छन् कि भर्खरको केटाकेटी जस्तो, 2-4 वर्ष 5 वर्ष केटाकेटी जस्तै उफ्रेको उफ्रे गर्नुहुन्छ, यस्तै छ। अनि अब यो मौसम चाहिँ देखिहाल्नुभयो होइन, धुमिरहेछ, यस्तो छ कि है।
अब ज्यान पनि यो मौसम अनुसारको छ होइन। पानी खुस्किएको छ क्या त्यहाँ, अनि पानी लगाइयो। अब यतातिर त के भन्ने, यस्तै छ गाउँघरको होइन कामहरू। अब यो फुलहरू चाहिँ अब यो चैतमा फुल्ने फुलहरू फुलेर फुल्नलाई तयारी भइरहेछन् होइन। यो फुललाई यो माटोहरू फेर्नुपर्ने छ कि, माटोहरू यो गमलामा बाल्टीमा भनौँ न, गमला त होइन, त्यसलाई बिस्तारो माटो फेरेर चाहिँ बनाउने हो। अनि यतापट्टि चाहिँ अब यो हलुई बेत भन्छ होइन, लोकल हलुई बेत हो, तर मिठो छ यो हलुई बेत पनि। सिजनमा त अत्याधिक मिठै हुन्छ खानालाई। अनि यस्तै छ होइन गाउँघरको। अनि अब भर्खरै बाख्रालाई चाहिँ घाँसहरू दिएर यतातिर हिँडेको। लसुन चाहिँ अलिकति यस्तो भयो, पानीको अभाव भयो भनौँ कि के भनौँ, यस्तै यस्तै छ, चलिरहेछ जिन्दगी चलिरहेछ। जे जे जसले जे भने पनि चलाउनलाई जे गर्दा पनि हुँदो रहेछ, सन्तुष्टि चाहिँ हुनु पऱ्यो भन्ने हो होइन। अब यसपालिको लसुन त्यस्तो भइगयो। अनि अब पानी त बेलैमा परेको, तर यसपालि सिजन त्यति राम्रो रहेनछ कि होइन, जे कुरोको पनि फलफुलहरूको त्यस्तो खासै उत्तम भएन। अब अहिले चाहिँ यस्तै छ होइन बच्चाहरू। यो चाहिँ अलिकति आजभोलि माउहरूलाई त्यस्तो खासै उत्तम छैन। माउहरू चाहिँ के छ भने बच्चाहरूले दुध चुसेको चुसे गरेर चाहिँ माउहरू दुब्लो दुब्लो छन्। यो चाहिँ बोकाले हानिदिएर यसको हात भाँचिदिएको छ होइन। अनि त्यही पनि दुईवटा बोका पाएकोले गर्दाखेरि अस्ति नै बेच्नु पऱ्यो भनेको थिएँ, अनि त्यो पनि अलिकति समस्या आइलाग्यो। अनि बच्चा पेटमा भएको बेच्नु पनि मिलेन। अनि यतातिर चाहिँ यो खसीहरू चाहिँ होइन, यो बच्चाहरू आनन्दले बसिरहेछन्। अब बिहान चाहिँ म अलिकति पिठो सिठो खुवाइयो, अनि खोले सोले अलिअलि खुवाइयो र अलिकति पैँयु ल्याएर दिएको छु होइन। अब 12-1 बजेसम्मलाई यिनीहरू आनन्दले बस्छन्, त्यसपछि कराउन थाल्छन्। यिनीहरू अलिकति दुब्लो छन् आजभोलि बच्चाहरू। यो चैत वैशाखमा अलिकति घाँसको चाहिँ अभावै हुन्छ होइन। घाँसको अभाव भन्दा पनि अब डालेहरू सकिए, अनि त्यही भएर यिनीहरूले अब यो यस्तो सुक्खा घाँसहरू खानुपर्ने हुन्छ त। अनि यो पैँयुको घाँस लिएर दिएको छु, त्यो पनि ठिकै छ होइन, खान्छन् खानु त। अहिले अब यस्तै छ आजभोलि मेरो दैनिकीहरू बिति नै रहेको छ। मकैहरू गोडिसकियो, यस्तै छ। अब यो मकैहरूलाई चाहिँ अब 10-15 दिनपछि त जोत्ने भइहाल्छ क्या। फेरि हाम्रोतिर चाहिँ यो अरू अन्त चाहिँ दोहोऱ्याउने भन्छन्, यसको फेदफेदमा माटो लगाइदिन्छन्। हामी चाहिँ अब यो यति गरिसकेपछि अलिकति अग्लो भएपछि सर्र जोतिदिने क्या हाम्रोतिर चाहिँ। जोतिसकेपछि फेरि अलिअलि माटो उठाइदिने हो, त्यस्तै हो। दुई दिनपछि आमा छोरा मात्रै हुन्छौँ। आमा छोराको साथमा एउटा यो ल्याइरहेको छु डगी, यहाँकै लोकल हो है। अनि यो धेरै भलाद्मी छ ओ। अनि यस्तै छ है बच्चाहरूलाई सानो ल्याएको क्या, आँखै नखोल्ने खालको थियो। अब यो कुकुर चाहिँ आराम गरिरहेछ, अनि बेला बेला नुहाइदिने पनि काम गरिन्छ होइन। नुहाएपछि आनन्दले एकछिन आराम लिन्छ। अरू त केही होइन, त्यस्तै हो गाउँघरको, हल्लियो हिँड्यो बस्यो। अनि अब यो अहिले किम्बु अब 1-2 दिनपछि घाँस दिनुपर्ने हुन्छ यसले पनि। अनि यस्तै छ है। घरको छेउमा शीतल बनाउनलाई यो बैस पालेको होइन, बैसलाई सरसफाइ गरियो। यो चाहिँ म प्रायः काट्दिनँ त, यसभित्र भरिभित्रभित्रबाट सफा गर्ने गर्छु, यस्तो गर्छु होइन। आजभोलि त धेरै राम्रो हुन्छ नि त। यो धारामुनि चट्ट हरियोमा चैत वैशाखमा यस्तो घाम लागेको बेला सर्लक्क यो गरेपछि धेरै राम्रो हुन्छ। मेरो फुचे चाहिँ केटालाई ट्रेनिङ दिइरहेको छु लुगा धुने। सूर्यले माथि आकाश छोइसक्यो। पूर्व चाहिँ यता पर्छ नि त हाम्रोबाट, अनि यो पूर्वबाट सूर्य उदाइरहेछ। हाम्रो आमा त्यहाँनिर टिक्रिक टिक्रिक झार उखाल्दै हुनुहुन्छ। घाँसतिर फेरि जान्छु, अलिकति घाँस ल्याएको छु होइन। अहिले कहाँ के कुद्नु पर्ने हुन्छ, पन्जा लगाएको लगेको छु त, यो हात सेफ्टीको लागि। अब यस्तै छ होइन। यो कैँचीभित्र राखेको छु र। अनि थोरै घाँस काटेर छु, घाँस लिएर चाहिँ आएर थन्काएर अहिले पट्नु। मेरो मकै चाहिँ यति छ कि होइन, बाख्राले खाइसकेर। यो चाहिँ अब अलिक समयको लागि राखेको मात्रै हो, भुटी खानु पऱ्यो नि त, भुट्नुलाई त बनाएको होला। तैपनि अब त्यति भयो भने सबै सकियो भने त अलिक खराब हुन्छ नि त हो। गाउँ चाहिँ यसपालि लास्टै भयो क्या माकुरी होइन। यो गाउँको चाहिँ यसपालि के भयो के भयो, तनावै भयो।
पियर्स जातको नास्पाती चाहिँ फुलेर फल्न थालिसक्यो। चिचिलो लागेर चाहिँ क्या, चिचिलो चिचिलो लगाएको छ। अब यस्तै छ मेरो कागतीहरू चाहिँ त्यस्तै छ होइन। कागती त यसपालि औडै फल्ला जस्तो छ, सबै फुल्नु चाहिँ फुलेर छ, कति अडिने हो थाहा छैन। अलि अब म चाहिँ उता खरबारीतिर आइसकेँ होइन। अब यहाँतिर देख्न सक्नुहुन्छ म खरबारीभित्र अघि नै घाँस काटेर छु। यो घाँस लगेर दिने हो नि त कृषक मान्छे, कृषकले गर्ने काम के भन्दाखेरि घाँस काट्ने, बारी खन्ने, अनि दुःखको कुरो यी यस्तो खाले गाउँ भयो भने चाहिँ खुसी हुने, धेरै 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 खुसी होइन्छ भनेर चाहिँ म भन्दछु। यो अहिले चाहिँ यस्तै छ होइन। घाँस चाहिँ अघि काटेको थियो क्या, अब यो घाँस यसपालि अलिकति बेलैमा हरियो फर्केर चाहिँ होइन, पानी परेर चाहिँ हरियो फर्किएको छ। खर घाँस पनि काटिरहेको छु होइन। यो घाँस लिएर जाने हो, अहिले खाना खाएपछि दिने हो। अनि आज चाहिँ एकछिन बस्ने हो। अब मेरो करिब करिब बर्खे कामहरू अलिअलि बाँकी छ भन्दा पनि हुन्छ होइन। दाउरा थन्काउनु छ, दाउराहरू बारीतिरै छ, घरतिर पनि ल्याउनु त ल्याएको छु क्या। अनि यस्तै छ। अब यो बिस्तारो बिस्तारो यो त यो किम्बु त मैले धेरै लगाएको छु, यतातिर पनि तलतिर पनि लगाएको। किम्बु त्यति राम्रो फस्टाएन, त्यहाँ एउटा छ होइन, ऊ त्यहाँनिर एउटा छ। लगभग लगभग मैले सबैतिरै किम्बु लगाएको छु लगाउनु चाहिँ अब घाँसको लागि। अनि अहिले चाहिँ यो घाँस खर चाहिँ यतिको राम्रै छ होइन। यसभित्र चाहिँ पोहोर मैले सबै आएर चाहिँ यो के भन्छ यस्तो खाले उत्तिस थियो त, उत्तिस त टन्नै भएको थियो कि यसभित्र घारी भएको थियो होइन। अनि यो उत्तिसलाई चाहिँ फाँडेको पछि घाँस निस्क्यो। घाँस चाहिँ मस्ती छ है यसपालि। यति भयो भने मलाई पनि आनन्द आउँछ। यति घाँस काटेर छु अघि अलि डाले लगेर दिएँ, अब खोरतिर लाने हो। त्यहाँबाट यहाँ ल्याएर राख्यो, अहिले तल लगेर खोरमा राख्ने हो। अनि अहिले खाना खाएपछि हालिदिनु पर्ला भन्दा पनि अब त्यस्तै हो होइन। अब म चाहिँ अलिकति टाइम पासको लागि अलिकति मासतिर जान्छु होइन। मासतिर जान्छु भन्दा पनि अलिक बोर्ड लेख्नुपर्ने थियो कि, एकपट्टिको हिजो अस्ति चाहिँ लेखिसकिरहेको छु होइन, अब एकपट्टि बाँकी छ। अनि आज चाहिँ दिउँसो त्यतातिर लागौँ कि भन्दैछु होइन। अलिकति अप्ठ्यारोमा छ त्यहाँ लेख्नु, तपाईँहरूलाई म देखाउँछु होइन। एकपटक गएर कस्तो पाराले चाहिँ भर्याङ लाउने भन्ने कुरो छ होइन। त्यसमाथि अलिकति लेख्नलाई पनि अप्ठ्यारै हुन्छ होइन, अडिनुपर्छ, चिप्लो हुन्छ नि। अस्ति एक दुई दिन गइयो, गएर एउटा बोर्ड चाहिँ फिनिसिङ गरियो भन्दा पनि हुन्छ। अनि अब आज पनि गएर अब काम सक्यो त अलिकति फुर्सदमा त्यहाँ गएर चाहिँ त्यसलाई पनि लेखौँ भनेर चाहिँ सोचिरहेको छु। हेरौँ आज लेखिन्छ लेखिँदैन त्यो त अहिले एकछिनपछि खाना खाएपछि थाहा हुन्छ। अहिलेलाई चाहिँ यस्तै छ। म त्यहाँतिर जाँदैछु, भवनतिर आइसकेको छु कि होइन। नमस्कार सर, के मिटिङ छ? चुचोमा चट्ट मिलाएर लेख्नु पर्ने छ होइन। अनि एकापट्टि चाहिँ लेखिसकेको छु हिजो अस्ति नै। यहाँ यतापट्टि चाहिँ लेखिसक्यो भन्दा पनि हुन्छ। यो अलिकति यो काम गर्दा गर्दा अल्छी लागेर यो लोगोमा चाहिँ फिनिसिङ गरेको छैन होइन। अब त्यो माथिको सक्दाखेरि यसलाई पनि फिनिसिङ गरौँ भनेर सोचिरहेको छु होइन। फुर्के सामुदायिक वन उपभोक्ता समूह भनेर चाहिँ अनि आज माथि चुचीतिर पनि लेखौँ कि भनेर सोच्दैछु, आएको छु होइन। हेरौँ अब यति टाइम पास गरियो हिजो अस्ति अलिकति मौसम बिग्रिराखेको बेला यतातिर होइन। मेरो नाम लेखेको कि होइन, जिम्बलको नाम चाहिँ यो हो होइन। खासमा यसरी लेखेर छोडियो, यसरी लेखिसकेको छ होइन। एउटा बोर्ड चाहिँ अब यतापट्टि लेख्नलाई तयारीको लागि चाहिँ यो यहाँबाट चढ्नुपर्ने हुन्छ कि, अलिकति अप्ठ्यारो छ। अनि अहिले चाहिँ यो ऐँसेलुहरू चाहिँ होइन, यो गाउँघरमा अति राम्रो राम्रो हुन्छ नि त ऐँसेलु। हेर्नु त कस्तो मजाले फलेको छ नि यति। पहिला चाहिँ यो बाटो थियो हाम्रो होइन, अहिले चाहिँ उतापट्टि पाक्न पनि थालेछ होइन। यो ऐँसेलु चाहिँ मिठो हुन्छ कि होइन, अलिकति पाक्न थालेछ क्या यतातिर हेर्नुहोस् त। ओहो ऐसेलु ऐसेलु कति फलेछ फलमा पनि हो ऐसेलु यस्तो छ होइन। घारी नै छ यसभित्र ऐसेलुहरूको। अब केटाकेटी लगायत बुढाबुढीले पनि यहाँ टिप्ने हो होइन। ऐसेलु खानुको छुट्टै मजा छ। यो ऐसेलु चाहिँ के भने पत्तामा टिपेर यसो पातमा ल्याइदिन्थ्यो होइन पहिला पहिला, अनि अहिले पनि पाकिहालेछ। ल हेर्नु त ऐसेलु, केटाकेटी हुँदा बुवा आमालाई पातमा टिपेर ल्याइदिनु हुन्थ्यो, धेरै खाइन्थ्यो नि त पहिला सानोमा, त्यही याद आउँछ। ऐसेलु त राम्रै पाकिसकेको रहेछ त। ल हेर्नु, धेरै टेस्टी छ होइन यो अर्ग्यानिक ऐसेलु। ऐसेलु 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 पनि टिप्यो कि होइन। केटाकेटीमा बाबुआमाले ल्याएको थियो नि त हामीलाई, त्यस्तै लाग्छ। यसो हेऱ्यो, रमित हेऱ्यो, अनि दुई चारजना गफसफ गरियो, मास्टर भन्ने कि सरहरूसँग गफसफ गरेर झऱ्यो एकछिन त्यहाँ। यो सिमलको फेदमा चाहिँ गफ गरिरहनु भएको रहेछ। अनि यस्तै हो जिन्दगी भनेको। अब केटालाई लगेर प्रक्रिया हो नि त यो। पहिला हामीलाई बाबाआमाले ल्याउँथे, अब यसो केटालाई पनि चाखोस् न त, नयाँ फल सिजनमा एकपटक हुन्छ। यस्तै देखिहाल्नु भयो होइन। त्यो यस्तो चुचो परेकोमा चाहिँ लेख्नु छ। अब त्यहाँ हेरियो, अब आइयो, अब यस्तै छ। अब बिस्तारो बिस्तारो आज दिनमा म कस्तो हुन्छ होइन, काम गर्ने मोड चल्यो भने आएर लेख्नु पर्ला त्यसमाथि। अनि भर्याङ लाउनु पर्ने हुन्छ कि, अनि त्यही भएर मलाई अल्छी लागिरहेको छ कि त्यहाँ चाहिँ आज काम गर्नु। अनि कुन दिन जोस चल्छ त्यस दिन फेरि आएर लेखौँ कि आजै लेखौँ, के हो कन्फ्युज भइरहेको छु। कामको लागि त भोलि बात नगर्नु भन्ने कुरो हुन्छ हो खासमा, तर अल्छी लागेपछि त मर्नै भन्छ त यो आजभोलिको खडेरीमा। अनि यस्तो छ होइन। म घरतिर पनि जानु, अनि भात खाने, अनि के हुन्छ मोड अनुसार काम चाहिँ गर्नुपर्ने हुन्छ। फ्रेस त फ्रेसै छु, अब अलिकति हिजो पनि मकै गोड्यो, अनि त्यही भएर अलिकति जिउ लोतो लोतो थियो कि आज चाहिँ। तर बिहान बिहान त्यति फ्रेस भएन, अघि राति पनि अलिक टाइमसम्मै मोबाइल गोजिएछ। त्यस्तै छ आजभोलि। हेर्नुहोस् त बेकोर घर वरिपरि त हरियो भइसक्यो नि, हरियो भइसक्यो हरियो जस्तो हरियो भएको पछि चाहिँ होइन। अब यो सिजनमा रुखो रुखै समय भए पनि जस्तो हरियो भएपछि चाहिँ शीतल भयो जस्तो हुन्छ कि घरमा चाहिँ। अनि जे भए पनि फल फले पनि नफले पनि घर वरिपरि चाहिँ फलफुल लगाइराख्नु पर्ने हुँदो रहेछ होइन। लगाइराख्दा चाहिँ हरियो देखिन्छ। दाउरा थन्काएको छैन होइन, यतै बाहिरतिर चाहिँ चिर्नु पनि पर्नेछ। केटाले लुगा धोइसकेछ है। अनि यस्तो हरियो हुँदा त शीतल भएको जस्तो हुन्छ। छोरो ओइ केटा, ल केटोलाई दिने हो, आइज ल, मनपर्छ। हामीलाई पनि पहिला बाबुआमालाई यसरी ल्याइदिन्थ्यो, अब केटाको बाउ भइयो नि त, बाउ भइयो नि त, प्रक्रिया त दिनै पर्यो। अब हामीलाई पहिला सानोमा ल्याएर दिन्थे, अहिले केटा आफू पनि अब बाउ भइहालेछ। अनि अब केटालाई दिइयो, अनि खुसी भयो, मनपर्छ अरे। केटाकेटीलाई त्यत्तिकै पनि खुसी भइहाल्छ नि होइन। हेर्दै गर्नु ल।